भिजिट भिसामा त नेपालका मानव बेचबिखन गर्ने जस्तो, त्यहाँ गएर दुःख पाउने जस्तो, अनि त्यसपछि गैर कानुनी तरिकाबाट जाने जुन विषयवस्तु भएको छ, यो त चाहिँ व्यापक छ। छानबिनका लागि सत्ता चाहिँ तयार हुनुपर्छ, सरकार तयार हुनुपर्छ र यस भएर मात्रै हामी अगाडि बढ्छौँ।
अग्नि सापकोटा लगायत कतिको डर पैदा गरेको छ माओवादीमा? माओवादी अब साइजमा आयो है, डर आयो भन्ने।
गल्ती गरेको छ भने त्यो डराउँछ, गल्ती गरेको छैन भने त्यो डराउँदैन। माओवादी केन्द्रले गल्ती गरेको छैन, अब माओवादी केन्द्रले चाहिँ गल्ती गरेको छैन, त्यसमा माओवादी केन्द्र डराउँदैन। त्यहाँभित्र कोही कोही चाहिँ व्यक्तिले गल्ती गरेको रहेछ भनेदेखि त्यो डराउला। माननीय गृहमन्त्रीज्यूको के के गर्नु भएको छ, कति संलग्नता छ भन्ने कुरा त छानबिनपछि आउला। उहाँले मार्ग प्रशस्त गरिदिएर यो छानबिनलाई चाहिँ व्यवस्थित बनाउनुपर्छ। पत्रकार मित्रहरू, सबभन्दा पहिले त हामी आज 1 बजेदेखि लगातार हामी बसिरह्यौँ। हाम्रो संसद लाइभ नै भएको कारणले गर्दा सबै कुरा सबै पत्रकार मित्रहरूले र आम जनताले पनि देख्नुभएकै छ। हामी विपक्षीहरूको तर्फबाट हामीले 13 गतेदेखि जुन विषयवस्तु उठाएका छौँ, यो खास गरेर अध्यागमनमा र भिजिट भिसासँग सम्बन्धित र त्यो पनि मानव तस्करीसँग सम्बन्धित गम्भीर विषयवस्तुहरू हामीले उठाइरहेका छौँ। यसमा दुईटा कोण छन् हामी विपक्षीहरूको। त्यो भनेको एउटा चाहिँ हामी देशप्रति जनताप्रति संवेदनशील भएर त्यसपछि समग्र यो देशमा भइरहेका चाहिँ भ्रष्टाचारका विषयवस्तुहरू छन्, यसलाई सुशासनमा कसरी ल्याउने भन्ने बारेमा हाम्रो केन्द्रित छ। पहिलो विषयवस्तु हाम्रो यो छ र यसैका लागि हामीले कुरा उठाइरहेका छौँ। आज पनि हामीले बारम्बार कुरा के राखेका छौँ भने हामीले यो भिजिट भिसामा जो विषयवस्तु आएको छ त्यो एउटा दुईटाको मात्रै कुरा होइन, हामीले समग्रमा नै यहाँ जो समस्या देखेको छ त्यसलाई हल गरिनुपर्छ र छानबिन गरिनुपर्छ। छानबिन गर्नको लागि हामीले सुरु बेलादेखि नै के भनेका छौँ भने माननीय गृहमन्त्रीज्यूको चाहिँ के के गर्नुभएको छ, कति संलग्नता छ भन्ने कुरा त छानबिनपछि आउला। उहाँले मार्ग प्रशस्त गरिदिएर यो छानबिनलाई चाहिँ व्यवस्थित बनाउनुपर्छ र सही र गलत चाहिँ छुट्याउने गरेर हामी अगाडि जानुपर्छ भन्ने हामीले कुरा उठाएका छौँ। त्यही कुरा हामीले आज पनि राख्यौँ। त्यही विषयवस्तुमा हामी आज पनि गयौँ। सामान्यज्यूले चाहिँ सदन सुरु गरिसकेपछि हामीले विपक्षीहरूको तर्फबाट हामीले जुन कुराकानी गर्नु थियो हामीले त्यो गऱ्यौँ। एउटा विषयवस्तु यही हो, यो लाइभ नै भएको कारणले अरू केही भन्नु छैन। बारम्बार तपाईँहरूले चाहिँ कहिले विपक्षीले के गरेको छ, को पछाडि हट्यो, को अगाडि बढ्यो भन्ने विषयवस्तु भन्दा नि हामी यो सुशासनको मुद्दा चाहिँ मुख्य हो भनेर हामी लागिरहेछौँ। एउटा विषयवस्तु हाम्रो यो हो। अब सँगसँगै हामी त फेरि चाहिँ जनताप्रति जवाफदेही पनि छौँ फेरि, अनि त्यसपछि समस्याहरूको हल के गरेर गर्ने भन्नेतिर पनि हामी त चाहिँ रहि नै रहन्छौँ। फेरि बारम्बार यो विषयवस्तु हामीले उठाएका छौँ। जसरी हामीले 15 गते, जेठको 15 गते बजेट दिनको लागि हामीले चाहिँ जिम्मेवार प्रतिपक्षको भूमिका जो हामीले निर्वाह गऱ्यौँ, यही विषयवस्तु पनि हाम्रो फेरि सँगै छ, सँगै हुने विषयवस्तु भइहाल्यो। त्यसका लागि छानबिनका लागि सत्ता चाहिँ तयार हुनुपर्छ, सरकार तयार हुनुपर्छ र यस भएर मात्रै हामी अगाडि बढ्छौँ भन्ने छ। एउटा विषयवस्तु यही छ। अब बाँकी रहेको यहाँ चाहिँ अघि नै अरू पनि घटनाक्रम आए, जस्तो चाहिँ अदालतको फैसलाको चाहिँ विषयवस्तु, त्यहाँ आएका विषयवस्तुहरू हुन्, त्यो अदालतसँग सम्बन्धित भएको कारणले गर्दा र हामी फेरि यो संसदकै विषयवस्तुमा चाहिँ केन्द्रित हुनु परेको कारणले त्यही धेरै विश्लेषण गरे पनि छैन, आएको पनि छैन, त्यो खुल्दै जाला भन्ने लाग्छ। तर म एउटा कुरा चाहिँ के स्पष्ट बनाउन चाहन्छु भने यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयवस्तु हो र यो यसका लागि हामीले दुईटा आयोग बनाइसकेका छौँ, हामीले ऐन पास गरिसकेका छौँ, त्यसले आफ्नो काम चाहिँ पुरा गरिसकेका हुनाले सायद यो विषयवस्तु चाहिँ अलि जिम्मेवारीपूर्ण रूपमा यो शान्ति प्रक्रियासँग सम्बन्धित विषयवस्तु भएको हुनाले त्यसरी नै अगाडि बढ्ला भनेर भन्ने मात्रै म अहिले राख्न चाहन्छु। अब अरू बाँकी रहेका जो विषयवस्तु छ, अब आज भर्खर हामीले चाहिँ न्युजहरू मात्रै सुनिरहेका छौँ, यसका आम विश्लेषणहरू हुन चाहिँ बाँकी नै छ। म पत्रकार मित्रहरूलाई के भन्छु भने हामी विपक्षी दलहरूको तर्फबाट हामीले जसरी चाहिँ 13 गतेदेखि लगातार यो विषयवस्तु उठाइरहेछौँ, यो विषयवस्तुमा हामी दृढताका साथ सत्तापक्षलाई भनेका छौँ, जिम्मेवार तपाईँहरू हुनुपर्छ भन्ने भयो। अब अलिकति चाहिँ विषयवस्तु के भयो भने सरकार यतिन्जेलसम्म त्यति धेरै हामीसँग चाहिँ कुराकानी गर्ने अवस्थामा थिएनन्। अब कमसेकम कुरा गरौँ न त भनेर कमसेकम राजनीतिक तहमा अलिअलि कुराकानी गर्ने चाहिँ विषयवस्तु आज थोरै भएको हामी पाउँछौँ। अरू नयाँ विषयवस्तु त केही पनि छैन।
मान्यज्यू, तपाईँहरू लगातार छलफलमा हुनुहुन्छ, भेटघाट पनि भइरहेको छ होइन? के कुरामा चाहिँ अझ यो अड्किने अवस्था रह्यो? तपाईँहरूको आफ्नो अडिग, उहाँहरूको आफ्नो अडिग, यसरी नै जान्छ त संसद?
हामी होइन, हामीले चाहिँ एकदमै
लचिलो बन्नुपर्ने एउटा पक्षको त देखियो नि त। अब
होइन, हामी एकदम जिम्मेवार कुरा के भयौँ भने सुशासनको मुद्दामा चाहिँ सबै चाहिँ एकै ठाउँ हुनु पर्यो नि। सुशासनको मुद्दा त सबै एक ठाउँ हुनु पर्यो नि। भिजिट भिसामा त नेपालका धेरै चाहिँ के अरे जनता आफ्नो व्यक्तिगत कारणले पनि जानुहुन्छ। व्यक्तिगत कारणले नियमअनुसार जानेहरूको बारेमा त त्यो गइरहनु पर्ने हुन्छ, त्यसमा त कसैले कोही क्वेसन उठाएको छैन। तर फेरि त्यहीँ चाहिँ मानव बेचबिखन गर्ने जस्तो, त्यहाँ गएर दुःख पाउने जस्तो, अनि त्यसपछि गैर कानुनी तरिकाबाट जाने जुन विषयवस्तु भएको छ, यो त चाहिँ व्यापक छ भनेर भन्ने जुन आइरहेको छ, हाम्रो मुख्य विषयवस्तु त्यहाँ हो। हामीले त्यसको लागि त उसो भए के गरौँ त? हामी लचकको चाहिँ तपाईँले जो कुराकानी गर्नुभयो त्यो भनेको के हो त भन्दा बनाउनु त, छानबिन चाहिँ बनाऊ। उहाँहरूले बारम्बार के भन्नुभएको छ भने अदालत के अरे चाहिँ अख्तियारमा भइरहेको कारणले गर्दा अख्तियारले त छानबिन सुरु गरिहालेको छ नि भन्नुहुन्छ। त्यो त एउटा कर्मचारीको, दुईवटा कर्मचारीको केहीको विषयवस्तु होला, त्यहाँ त त्यति मात्रै त कुरा त होइन। त्यहाँ त के छ भने विभिन्न अरू एजेन्सीहरू पनि लागेका भनेर भन्ने छ। त्यहाँ ट्राभल एजेन्सीहरूको कुरा पनि छ, त्यहाँ अरू विभिन्न व्यक्तिहरूको विषयवस्तुहरू पनि छ, त्यहाँ चाहिँ बाहिर पठाउने अरू एजेन्सीहरूको पनि कुराकानी छ। यस कारणले त्यसको बारेमा समग्रतामा चाहिँ छानबिन हुनुपर्छ भन्ने हाम्रो भनाइ
जस्तो मान्यज्यू, जस्तो तपाईँहरूको समाजवादी मोर्चाका एक सदस्यको त अख्तियारले मुद्दा अगाडि बढाएर संसद पद नै निलम्बनमा परेको खबरहरू आएका छन्। त्यसले कतिको डर पैदा गरेको छ माओवादीमा?
हो।
माओवादी अब साइजमा आयो है, डर आयो भन्ने टिका टिप्पणी सुरु भयो कि?
नेतामाथि नै अब त
अब विषयवस्तु माओवादी केन्द्र चाहिँ डराउँछ कि डराउँदैन, गर्छ कि गर्दैन भन्ने कुरा यो बोलेर हुने कुरा होइन।
अग्नि सापकोटा लगायत।
यो चाहिँ व्यवहारमा हेर्दा गर्ने विषयवस्तु हो। राजनीतिमा आइसकेपछि विषयवस्तु चाहिँ लिएर गइसकेपछि गल्ती गरेछ भने त्यो डराउँछ, गल्ती गरेको छैन भने त्यो डराउँदैन। माओवादी केन्द्रले गल्ती गरेको छैन। अब माओवादी केन्द्रले चाहिँ गल्ती गरेको छैन, त्यसमा माओवादी केन्द्र डराउँदैन। त्यहाँभित्र कोही कोही चाहिँ व्यक्तिले गल्ती गरेको रहेछ भनेदेखि त्यो डराउला। हाम्रो चाहिँ फेरि त्यस्तो किसिमको विषयवस्तु छैन।
मान्यज्यू, यसमा खास गरी पूर्व प्रधानमन्त्रीमाथि अख्तियारले जुन मुद्दा दर्ता गरे यो पहिलोचोटि गरेको छ, त्यसमा चाहिँ तपाईँहरूको चाहिँ प्रारम्भिक प्रतिक्रिया के छ बताइदिनु।
अब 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 यो विषयवस्तु चाहिँ भर्खरै न्युज आएको कारणले हामीले त्यति धेरै यो बारेमा छलफल गर्न पाएको छैन। छलफल गरिसकेपछि अनि हामी बाहिर आफ्नो धारणाहरू अगाडि बढाउँला।
होइन, सदन खोल्ने विषयमा चाहिँ तपाईँहरूको बटम लाइन त्यही नै हो अहिले चाहिँ लिएर।
हस्, अब अहिलेसम्म हाम्रो त चाहिँ छानबिन समिति नबनाइकन हुँदैन भन्ने कुरा हामीले राखेका छौँ। हामी निरन्तर यो विषयवस्तुलाई अगाडि बढाउँछौँ।